JLPT दिन हिँडेको N2 अब यत्तिकै यसो चटक चटक कोलबारी भइहाल्यो। अब फाइनली म पनि छु अनि यता दाइले नि पर्खिरहनु भएको, दाइ N1 दिने, म N2 दिने। घरमा त हाम्रो त यहाँ त रुममा त यस्तो मिलेको छ मेलो।
ट्यालेन्ट मात्रै।
ट्यालेन्ट मात्रै, सङ्गत गर्नुपर्छ क्या हाम्रो। सङ्गत गरेपछि भइहाल्छ। अब N1 दिनलाई हिँडेको छ ऊ, म N2 दिनलाई हिँडे हो। लेभल त उस्तै उस्तै हो नि।
त्यही हो, मगर र चाइनिज झुक्किनु।
के अरे, के अरे?
त्यही हो, मगर शेर्पा चाइनिज झुकिनु हुँदैन। पास हो।
कसरी त्यो चाहिँ कसरी झुकिन्छ र?
अनुहार सेम हुन्छ नि त।
हो र? ए, नेपाली मगरहरूको पनि अनुहार चाइनिजको जस्तो हुन्छ र भने?
मेरो जस्तो नै हुन्छ नि, म जस्तो देख्छु।
है? त्यस्तै त्यस्तै देखिँदो रहेछ।
चाइनिज जस्तो देख्छु।
चाइनिज चाइनिज जस्तो हो। एकचोटि बोल्दैन, छ्याङ खाङ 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 खुङ खुङ।
भेटे जस्तो पनि देख्छु।
ल अब होइन, शुभकामना छ।
त्यतिकै त हुनु परिहाल्यो नि।
JLPT N1 pass हौँ, N2 पनि पास हौँ, सबैलाई भगवान्ले साथ दिउन्। देशमा बेरोजगार भएपछि त्यही त हो, रोजगार नभएपछि अब अर्का देशमा आएर नेपालमा अब 10 क्लासको पास, 10 क्लासको त्यो फी तिर्नलाई 150 रुपियाँ दिन अब गाह्रो हुने घरमा। यहाँनिर JLPT दिनलाई 7500 बुझाउनु परेको छ। फेल भयो भने नास्ट। एक दिनको एक दिन रातभरि गरेको पैसा गयो नि त। कहाँ जान्छ? खोलै खोला तिरैतिर चौतारी र भिरै भिर। यो अस्तिदेखि आइरह कसको अनि थाहा टोकियोतिर 10 मानको खामी आइसकेको छ रुम रुममा।
हो र?
अँ।
हामीलाई आउँदैन त।
हाम्रो अब आउला यता पनि, तर टोकियोतिर चाहिँ आइसकेको छ। टोकियो भयो।
10 मानको?
हँ?
10 मानको?
10 मानकै, अँ।
ल, धन्न भइहाल्यो।
अस्ति त मैले हेरेको रुममा त्यो बाहिर एउटा भाइलाई 10 मानको खामी आएछ भनेर दाइ भाइले देखाइरहेको थियो कि मलाई, दाइ हेर्नु न मेरो त खामी आयो भनेर भनिरहेको थियो।
नयाँ होला।
अब हँ? नयाँ होइन, पुरानोलाई नै आहा, हामीसँग आउने सेनमन पढ्दै गर्नेलाई नै आहा। अब हामीले पनि पास हानिन्छ आज पनि होइन। अब 10 मान पनि आउला, जापान सरकारले देला। अँ, भनिस्यो।
त्यो त के अरे, 20 लाखभन्दा कम भएको होला हौ।
आम्दानी हो, हाम्रो त अनि 25 लाख छ अनि। हाम्रो त वर्षको 25 लाख कमाएको 2023मा भने हाम्रो आउन्न त्यो बेला। यो गरिब वर्गलाई आउने रहेछ क्या, जो चाहिँ अलिकति खाना लाउनलाई धौधौ भयो यो जापानमा, विपन्न भन्छ नि, विपन्न परिवारलाई आउने पैसा होला। आज लास्ट गर्मी छ अनि नेपालमा चाहिँ पानीले डुबाउन आँटिसकेको छ, यहाँनिर गर्मी बहुत छ। केही छैन, आफ्नो ख्याल गर्नुहोस्, तातो पानी होइन चिसो पानी पिउनुहोस्, रुखको फेदमुनि बस्नुहोस्। ल अब बाई बाई, उतै भेटौँला। कुन गएको अरे? गएको त याद छ नि मेरो, झुकेर अर्को गएको गइहाल है। त्यही भएर गएकोलाई अब आफ्नो गएको कहाँ चट्ट म्याप हेर्नुहोस्। अहिले यतातिर नअल्मलिनुहोस् है, जानुहोस्, बाई। सुइका छोडी पठाएछ, इक्जाम दिन ढिलो भएको बेलामा जहिले सुइका छोड्ने भने लास्ट गिद्दी थ्याट। सुइका ट्रेन क्या त, ट्रेनमा टच गर्ने यसको बाबुको भाँडो कि ठाँडो हो। ल गाइज, हामी अब ट्रेन स्ट्यान्डबाट झरेर अब बस खोज्दै हिँडेको, बस खोज्नु नि 8 मिनट लाग्यो। सङ्घर्षको फल मिठो हुन्छ भन्थे, आज लास्ट पसिना आयो, रातभरि काम पनि गरेर आयो, पास त हुन्छ होला। कोमोनो नागासी हानेर आएको, पास हुन्छ। अनि बस लाग्ने ठाउँ चाहिँ कता हो र दाइ?
यो होइन। कति नम्बर बस हेर्नु न।
यो बस 11 नम्बर हो। 11 नम्बर खोज्न पर्ने भयो नि त। नेपाली त लाइनमा यहाँ छन् सायद, नेपाली यिनीहरू यो सबै JLPT दिने हिँड्ने होलान्। गर्मी छ, म अहिले भिडियो गर्छु भरे भरे त्यहाँ स्कुलमा पुगेपछि है। चिट चोरेको पनि देखाइदिन्छु ल। आफू छाता उडाएन, घाममा कालो न कालो भइने भयो। यो गाडीले पनि ढोका बन्द गरेर गयो अब। यही हो है लाइन। अर्को बस आयो तर यसले नि खासै रोक्ने चान्स देखाएन क्या, छाँटकाँटै देखाएन।
ल मान्छे त कुदे त हौ, के भयो? म कसलाई देख्दैछु हौ? त्यो कुना कुना छिरेर जानुपर्ने दाइहरूको। यस्तो जङ्गलमा छ त है, लास्ट जङ्गलमै हुन्छ क्या दाइकाकोहरू जापानमा चाहिँ है। सिसी क्यामेरा छ यहाँ, कसैमाथि हातपात गर्नु होला।
दिँदाखेरि के कस्तो दिँदाखेरि बाहिर चाहिँ पेपर लिएर बस्छ नि कम्प्युटर।
कन्सल्टेन्सी इन्स्टिच्युटहरू
यहाँ पनि
जाने यस्तै हो क्या। अब यो त तर योगाको होला नि, यो त योगाको जस्तो लाग्यो क्या यो चाहिँ। अहिले हामीले दिएको पेपर जे होस्, अब इक्जाम सेन्टरनिर आइपुग्यो। सब चाइनिज पर्ला भनेको सब मगरहरू परेर कपात छ यहाँनिर त। मगर र चाइनिज छुट्याउने हो चाहिँ भएर जानु पऱ्यो भनेर भनेको, गाडीमा हेरेको मगर मात्रै चाइनिज त भएको एसीमा अनि तर पास हुन्छ।
के नयाँ नयाँ
पसिना आयो अरे उसको फेरि लास्ट घाम बात्दै गर्छ क्या फेरि हातमा। आफ्नै हात जगन्नाथतिर लाग्यो ऊ। चाहिँ हामीले इक्जाम दिने दाइको यो चाहिँ कस्तो छ कि यो जमिनबाट जमिन जसरी प्राकृतिक रूपमा जसरी बनेको छ त्यसरी नै प्राकृतिक रूपमा त्यसरी नै तल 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 थपेर बनाएको छ क्या। यो म पहिले पनि आएको थिएँ यो कलेज।
सबै त्यहीँ रहेछ।
हजुर लास्ट ठुलो छ क्या। अरे लास्ट ठुलो छ इक्जाम दिने। स्टुडेन्टहरू गुटुटु आइरहेछन्। के रहेछ यहाँ? भैँसीलाई पानी खुवाउने कुवा पो रहेछ। भैँसी पाले अरे यहाँ दाजुभाइहरू।
रुम नम्बर।
यही एरिया हो यो, जङ्गल एरियामा पर्छ यो गएको चाहिँ। युनिभर्सिटी भन्छ क्या इङ्ग्लिसमा चाहिँ, नेपालमा चाहिँ के भन्छ भनिदिनुहोस् त? High school. Last राम्रो ठाउँमा आइपुगेछ। अब इक्जाम दिने हो सर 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 4 घन्टा बिजी हुन्छु म। अनि चिट चोर्नु पऱ्यो, चिट चोरेर के हो भने म चिट चोरेको पनि देखाउँछु है। विद्यार्थीहरू आइरहेछन्, हेर्न सक्नुहुन्छ। लास्ट धेरै तलको चाहिँ यो पार्किङ गर्ने ठाउँ हो क्या। अब रुम नम्बर खोज्नु पर्ने हुन्छ क्या। यो नै छैन त मेरो चाहिँ। कता भयो? ए यो हल हामीले इक्जाम दिने यो, ए यो कलेज है सबैभन्दा टपमा जानु पर्यो, सबैभन्दा टपमा पुगेर आउनु पर्यो। म के छ सबैलाई बेस्ट अफ लक है। कस्तो भयो भने पऱ्यो भनौँ न। कस्तो राम्रो के होला यो हेर्नु त। म चिट पनि चोर्छु ल, चिट चोर्नु मनै छ नि यहाँ फेरि। त्यतै दामी हो नि। 6 फ्लोर त आइयो, तर 6 फ्लोरमा पनि केही नै छैन क्या। यही देखाउने हो मैले जहाँ खर भए पनि।
ल गाइस, अब फाइनली अब म फेरि रुमतिरै, क्लास रुमतिरै जान्छु। यहाँनिर खासै माहौल रहेनछ। के छ, आरामै हुनुहुन्छ? आज म जापानको यो स्कुल भन्छ, यसलाई दाइगाकु भन्छ। अनि दाइगाकुमा चाहिँ JLPT भन्ने इक्जाम हो। त्यो चाहिँ तपाईँको कसले दिन्छ भन्दाखेरि यो चाहिँ विदेशी विद्यार्थीहरूले इक्जाम दिने ठाउँ हो है गाइज। अब यहाँ चाहिँ विदेशी विद्यार्थीहरूले। साथीभाइहरू, आज म यो जापानको यस्तो ठाउँमा आएको छु जहाँ चाहिँ यो तपाईँको यो पहाडै पहाडको ठाउँमा यो स्कुल कलेज बनेको छ। त्यसलाई चाहिँ जापानमा दाइगाकु भन्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। हेर्नु यति तल, म यो तपाईँलाई जुम गरेर देखाउँछु। हेर्नु जस्ताको तस्तै त्यो भित्रको मान्छे पनि देखाइदिन्छु म। तपाईँले देख्न सक्नुहुन्छ ड्राइभ गरिरहेको कसले छ भनेर होइन। भित्र को को छन् त हौ, एउटा केटा र एउटा केटी हो। अहिले होइन, यस्तो खालको छ है। अनि अब म इक्जाम दिन्छु, इक्जाम दिने ठाउँमा छु म। तपाईँहरू पनि इक्जाम दिनुहोला। अनि सबैलाई बेस्ट अफ लक। यो चाहिँ एरुबेता भन्छ यसलाई जापानमा। अनि 3 तलामा परेको इक्जाम दिन जानु पर्यो। इक्जाम दिने राम्रोसँग, तपाईँहरूलाई पनि बेस्ट अफ लक है। N2 pass गर्नुहोस्, N1 pass गर्नुहोस्। मैले पनि यसपालि N दिँदैछु। कति राम्रो बहिनी हो। इक्जाम हल चाहिँ यही हो। अरू केटाहरू टिकटकमा भन्थे यो मगर र चाइनिज चिनेर चाहिँ जानु भनेर। न मगर चिनियो न चाइनिज चिनियो, कोही चिनिएन है। लास्ट बर्बाद भयो आज इक्जाम, फेलै हुन्छ होला। लास्ट हेर न तल गेम खेलिरहेको रहेछन् हौ। भाइहरू तल गेम खेलिरहेछन्। उहाँको त बिल्डिङ देखाइदिउँ म। कति तल गर्नु है। लास्ट इक्जाम बिग्रेर मेरो त टाउको दुखिरहेछ गाइस। खत्तम भयो, बर्बाद भयो इक्जाम बिग्रेर। के गर्ने, कता गयो फेरि साथीभाइहरू। गाह्रो भयो मलाई, गाह्रो भयो सास फेर्न। अब मासतिर जानु पर्यो म। माथितिर केटाहरू होलान्। सेन्सी हुन्छ त्यसमा। गएको रुमबारेमा ल जस्तो भयो भने के टेन्सन लिएर। म र रतनसँग फाइनली इक्जाम सकिएर सबै अब घरतिर आफ्नो रुमतिर कामतिर फर्कने बेला भयो। इक्जाम बिग्रियो, जे गरे पनि अब रिजल्ट आउँदा त पास हो, अहिले बिग्रियो। कताबाट जाँदै? यताबाट होला झर्ने।
यही एरिया मात्रै भिडियो आउने भयो। इक्जाम यो त पछि भोइस हाल्न नि मिल्छ क्या, यसरी गरेको भिडियो चाहिँ दाइ। भिडियो मात्रै गरेर नि पछि मैले यस्तो उस्तो भनेर यो सब भोइसहरू हाल्न मिल्छ। यो बोलेको कटाएर।
अनि के ऊहरू भिडियोहरू चाहिँ के आफै ऊ गरेर बनाउने हो कि रतनले कसरी बनाएको, खाता चोरेको जस्तो बनाउँदैछ।
त्यो हामीले चोरेको नै हो नै।
आफै राखेर टिपेर हिँडेको।
7500 सकियो। चाइनिज पनि चिनिएन, मगर पनि चिनिएन। 7500 सकियो। परीक्षामा अब के आउने हो, यत्रो त फेल। दाइले कस्तो राम्रो लेख्नुभयो? हजुर, अनि तपाईँलाई चिन्दैन रहेछन् मास्क लाउँदाखेरि त।
मलाई त लाज लाग्छ। मेरो राम्रै भयो, पास 100%।
पास हुनुहुन्छ? ल दाइलाई शुभकामना। फेरि अब यहाँ निचे दिने बेलामा भेट्नु पर्छ दाइ। जिउनी गर्छु म। कस्तो यो दामी ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो ट्रेन, यो बस हो जेएलपिटीतिर फर्केका मान्छे बोक्ने। हेर्नु लाइनमा देख्न सक्नुहुन्छ मान्छेहरू, लास्ट धेरै मान्छे छन्। उतातिर नि छ मान्छे, उतातिर नि बसले हालिरह उतातिर। यस्तो हुन्छ बसमा जापानमा सिस्टम, त्यहाँ टच गराएपछि चाहिँ पैसा तिरेको हुन्छ क्या, त्यही भएर सिस्टम हो क्या, कहाँ सिस्टम छ भने। राम्रो राम्रो आउँदैछ नै। जिस्काउन पनि डर लाउँछ भने त कुट्ने हो।
कति बज्यो?
लोकल लोकल बस जस्तै बनायो क्या आज यहाँ जापानले पनि। ट्रेन त ठिक ठिकै थियो, आज बस पनि लोकल बनाइदियो क्या। ए काठमाडौँको याद आइहाल्ने भने। खाँदा दाइ खाँदा, भन त, खाँदा भन त।
होइन, मान्छे नभएर हो। हाम्रो वहाँतिर त मान्छे मान्छे हुन्छ।